अब यतिखेर नि क्याम्पस चिप छैन, भोलि आउनु पर्ने भयो। अब यस्तो नि हुन्छ, एउटै कामको लागि म कति ताली आइसक्यो। अस्ति पनि आएको भएन, केही न केही भने पठाइदियो। अब फेरि यो धरौटीको लागि लिनको लागि फेरि छुट्टै दिन आइज भन्छ। What's up everybody, it's me Nishan, welcome back to the channel. साथीहरू, आज मैले क्यारेक्टर निकाल्नै पर्छ कलेजमा गएर, नभए मलाई फाइन लाग्छ यार। क्यारेक्टर ननिकालिकन माइग्रेसन निकाल्न नमिल्ने रे हैन, त्यो साइनै नगरिदिने रे, त्यो स्टाम्पै नलाइदिने रे फर्ममा। त्यही भएर पहिला क्यारेक्टर सर्टिफिकेट निकालेर अनि बल्खु जानुपर्ने छ। माछा पोखरीनेरी आएर सिट पाइयो कि यार। अनि आज मैले हेर्न पावर ब्याङ्कै बोक्नु पऱ्यो, किनकि एक थोपो चार्ज रहेन रहेछ मोबाइलमा। अहिले त म अफिसै जान्छु होला साथीहरू सिधै, अनि भरे आउँदाखेरि चाहिँ अस्कल छिर्छु, अनि क्लासमा पनि जानुपर्ने छ। म बानेश्वर जाने माइक्रो चढेँ साथीहरू, अब सिधै चोकमा गएर झर्ने हो। यही बाटो हिँड्दा कहिलेकाहीँ 1.5 घन्टा पनि आइपुगिँदैन होइन, उहाँबाट कहिलेकाहीँ आधी घन्टामा आइपुगिन्छ कि। ब्रिज कोर्सको लागि स्टुडेन्ट्सहरू कुरेर बसिरहन्, अर्को क्लास हाम्रो खाली नै भएको होइन, सबै तिनटै क्लासहरू प्याक छन्, सबै सिम्याट, सिएसआइटी, बिआइटी पुरै भरिरहन् है। साथीहरू यत्रो बेरसम्म खाना खाएन होइन, हाम्रो यहाँ क्लास जहिले पनि सकिँदाखेरि 11 11:30 बज्छ कि। ब्रिज कोर्स छ, यो सबै सिएसआइटी, बिआइटी, सिम्याट सबै छ नि त। अनि इभन लाइक बाहिरको लागि आइएल्स पिटी पनि गराइराखन्, अनि त्यसपछि धेरै टाइम लाग्छ। आज त स्टुडेन्ट ज्यादा भएर यतातिर नि स्टुडेन्ट्स राखेर पढाइरहेको थियौँ कि यो क्लासमा पनि, उतापट्टिको डेस्क बेन्चहरू मात्र भएको क्लासमा नपुगेर स्टुडेन्ट्सहरूको फ्लो एकदम राम्रो छ। जे होस् हुनु पनि पर्छ, नम्बर वान परीक्षालाई नम्बर वानमा लाने हो कि यो सिएसआइटी, बिआइटी, सिम्याटतिर। अब बीतिर चाहिँ हामीले हात हालेको छैनौँ। ल साथीभाइहरू, अब खाना आइपुग्यो, खाना खाने हो, अनि त्यसपछि चाहिँ अनि कलेज जाने हो। खाना नखाइकन जाँदाखेरि अब फेरि उता होस्टेलमा पनि ठ्याक्क टाइम हुन्छ, 10 बजे 10:30 बजे पछि उतातिर खाना लास्टै चिसो भइसकेको छ। यहीँनिर पनि बनाउनु हुन्छ, अनि आज मैले यतै बनाउनु भनेको थिएँ कि। खानपिन भयो। अनि हाम्रो यहाँ बुक्स पनि आएछ, बिसिए बिआइटी, यता सिएसआइटी, यता सिम्याट, मजाको कन्टेन्ट राखेर यत्रो मोटो बुक बनाइदिए। यहाँ मोडल्स क्वेसन, अनि त्यसपछि ओल्ड क्वेसन, इनफ जति प्र्याक्टिस गरे नि पुग्नेवाला छ। मेरो यो मोबाइलको नम्बर पब्लिक भएर यस्तो दुःख पाइरहेको छु नि साथीहरू मैले। ए अझै पनि को हो मलाई जतिखेर नि कल गर्ने, अनि त्यसपछि अब जिस्काइदिने, केटी पो बोल्छ नि यार। यो त अति नै गरेँ कि, अति नै गरेँ यिनीहरूले, हेत्तेरिका। अब यो कहिले चाहिँ यो केटाहरूले नै केटीहरूलाई नम्बर दिएर प्र्याङ्क गर भन्छन् होइन, यो कहिले त म सम्झिँदै सम्झिँदिनँ कि यस्तो के भन्नु कि यो। अनि यो मेरो नम्बर कसले बाँडिरहेछ है, यो कोही कोही चाहिँ दाइ बिग फ्यान म यस्तो यस्तो भनेर म फोन आयो भने म बरु मलाई म्यासेज गर यार, त्यत्रो म्यासेन्जरमा म जसको नि म्यासेज रिप्लाई गरेर हुन्छु इन्स्टाग्राममा होइन, तर फोन नगर कि। हेलो, को बोल्नु भएको भन्नुहोस् त? हो म निशान हो। सावित्रा कहाँबाट हो? होस्टेलबाट हो? कसम यार। मलाई भेट्न मन थियो, अब भेटेर के गर्न मन थियो? कसम यार, को हो क्या तिमीहरू? पक्कै पनि यार मेरो नम्बर कसरी पायो पहिला भन त। लामा मलाई यति धेरै प्राङ्क लाग्छ नि यो केटाहरूले। मेरो नम्बर एक त पब्लिक भयो साथी होइन, अनि त्यही भएर मलाई यो थाहा थियो कि, अनि को बोल्यो को बोल्यो भनेर लास्ट भयो। ल ल ल ल ल भोलि बेलुका। ए अब यो केटाहरूले रहेछन्, कहिले केटीहरूले भन्छन्। कति काम गर्नुपर्छ साथीहरू थाहा छ होइन, अलि स्पेसिफिक जब नभएपछि अब स्पेसिफिक गरिँदैन नि त, कन्टेन्ट आफै बनाऊ, पोस्ट गर होइन, अनि त्यसपछि अरू अरू मान्छे हायर गरेपछि धेरै तलब बढ्छ, फेरि लसमा जाला, फेरि कम्पनी बर्बाद छ, त्यो पनि सोच्नु पर्यो। अनि गाह्रो छ क्या, धेरै गाह्रो छ। बरु जागिर खान सजिलो चाहिँ छ, फ्याट्ट जागिर खाने, जे भने त्यही गर्ने, तर पार्टनरमै काम गर्ने होइन, ग्रुपमा काम गर्ने, सबै मिलेर आफै हेड भए जसरी काम गर्ने हो भने धेरै गाह्रो छ। अस्तिसम्म सबभन्दा ठुलो प्रब्लम भनेको स्टुडेन्ट एक्विजिसन थियो। अब अहिले स्टुडेन्ट छन्, अरू अरू कुरा म्यानेज गर्न गाह्रो भइरहेछ। काठमाडौँ मल अगाडि रोक्छ, म गाडी चढेँ, अब सुन्धारामा गएर झर्छु। साथीहरू यस्तो गर्मी छ नि, यो पुरै रोड तातेर रप रप पुरै तातो हावा आइरह।
त्यही माथि एसीमा बसेर निस्केको झन् पुरै लाटो हुने रहेछ क्या शरीर, ठ्याक्कै त्यो चिसोबाट तातोमा आउँदाखेरि त। थमेल झरिसके साथीहरू, यहाँबाट प्रिन्ट गरेर लानु पर्ला, त्यो ट्रान्सक्रिप्ट प्रिन्ट गर्नु पर्यो नि। फोटोकपी पनि कति बुझाउनु पर्ने हो, मैले कति बुझाइसकेँ होइन, सबैको दुईवटा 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 भने यो ट्रान्सक्रिप्ट पनि एट्याच गर्नुपर्ने थियो क्यारेक्टर निकाल्नलाई। पानी पर्दै साथीहरू, अब ब्याङ्कमा जानु पर्यो, ब्याङ्कमा 500 बुझाउनु पर्ने रहेछ क्यारेक्टर सर्टिफिकेट निकाल्न। यहाँनिर ब्याङ्क छ, ब्याङ्कमा 500 रुपियाँ बुझाएँ साथी मैले। होस्टेल बसेको छ कि छैन, त्यसपछि बुक लगाएको छ कि छैन, त्यसपछि उता सिएसआइटीबाट केही लगाएको कि छैन, सबै प्रमाणित गरेर अनि त्यसपछि त्यहाँ लानुपर्ने रे। अस्कलमा आउँदा चाहिँ जहिले अर्कै अनुभव हुन्छ मलाई। म यहाँनिर बुक लगाएको छ कि छैन भनेर आएको, आफ्नो त्यो आइडी कार्ड हुन्छ नि यहाँ कलेजले दिएको, त्यो नै नलिकन आएछु।
169 लेखेर मिल्छ तिम्रो? मिल्दैन नि, होइन?
179 लेख्नु पर्यो।
अनि?
लाइब्रेरी पुरै रिअरेन्ज गरेछन् यार। ए उता राखेछन् पढ्ने चाहिँ अहिले। दामी बनाएर छ अहिले त, तर यो सबै जस्ताको तस्तै छ। ल हेर्नु, यसरी सिग्नेचर गराउनुपर्छ। अब एउटा लेखाको बाँकी छ, त्यहाँ गएर गराउनु पर्यो। त्यही यसरी कम्प्लिटली भरेर बुझाउने। अब त्यसपछि धरौटी राखेको पैसा नि फिर्ता लिन मिल्ने रहेछ, 1980 कि समथिङ पाउने रहेछु मैले, त्यो पनि लिने हो। अब यो क्यारेक्टर सर्टिफिकेटले मलाई धुरुक्कै रुवायो साथीहरू होइन। अब यतिखेर नि क्याम्पस चिफ छैन, के भन्नु, 3 बजिया छ होइन, 3 पनि बजे छैन, 3:30 जति भयो होला। अब क्याम्पस चिफ छैन है। रुनु कि हाँस्नुहुन्छ यार मलाई यस्तो भएपछि। अब यत्रो गरायो गरायो छैन, अब फेरि भोलि आउनुपर्ने भयो। अब यस्तो नि हुन्छ, एउटै कामको लागि म कति ताली आइसक्यो, अस्ति पनि आएको भएन, केही न केही भने पठाइदियो। अब फेरि यो धरौटीको लागि लिनको लागि फेरि छुट्टै दिन आइज भन्छ। ल साथीहरू, निराश मुख लगाएर म हिँडेँ, अब रुममा जान्छु। त्यस्तो हतार हतार गर्दा नि भ्याइनँ है मैले, कतिखेर निस्किन्छन् थाहा हुँदैनन् के होइन। त्यही भएर त रिस उठ्छ नि यो अस्कल जानलाई मलाई बार बार। कहिले लेखाएको मान्छे छैन, अघि लेखाएको मान्छेलाई मैले कम बेर कुर्या हो, अब मुनिपट्टि सिग्नेचर गराएर लिएर आए, ए स्ट्याम्प छुट्यो स्ट्याम्प छुट्यो भन्छ। हामी माछापोखरी आइपुग्यौँ, गाडी चढिहालेँ म, फुत्तै पारेर आइहालेँ कि। अस्कलमा केही सुधार हुँदैन यार, कहिले पनि हुँदैन कि। त्यहाँको कर्मचारी नै ठिक छैनन् होइन, कर्मचारी सही भए पो स्टुडेन्टले दुःख नपाउनु त। अब 3 बजे अहिलेसम्म पनि, मतलब 3:30 पनि भएको छैन होला कि, 2:30 बजेसम्ममा नि दुईजना थिएनन् क्याम्पस चिफ, अनि त्यसपछि त्यो इक्जाम सेक्सन अफिसर भनेर छ होइन, त्यो पनि थिएनन्। मुलाहरूले जति पनि दुःख दिएको दिएकै गर्छन्, मलाई त बानी परिसक्यो यो अस्कलको एडमिनिस्ट्रेसन देखेर। ओइ पुन्टे फुन्टे, यो बरु ठिक छ, ठ्याक्क बेलामा टक्क बस्छ, यसको जति पनि बुद्धि छैन अस्कलका कर्मचारीहरूको। च्यु न्यु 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 न्यु, यो कस्तो खुसी हुन्छ बरु। ल साथीहरू, अब यो भ्लग यहाँ इन्ड गर्ने होला। म 2 ताली गइसकेँ है क्यारेक्टरको त्यो उ गर्नलाई। आज चाहिँ त्यो डिपोजिट राखेको पैसा पनि लिउँ भनेको, त्यसमा साइन गर्नुपर्ने थियो दुई ठाउँमा, पाइएन आज पनि। अनि यहाँसम्म हेर्नुभयो, don't forget to do subscribe, like the video, bye, take care, love you guys. सानो भयो भ्लग चाहिँ, बाई।